तपाईका लागि २०७५ साल फाल्गुन ३ गते शुक्रबार तदनुसार २०१९ फेब्रुअरी १५ तारिकका लागि राशिफल। सुरुमा मेष राशि,
मेष राशि हुनेहरूका लागि दाजुभाइ तथा छिमेकीहरूसँग आन्तरिक विषयमा मनमुटाव बढ्नेछ भने शत्रुले दुःख दिनेछन्। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा नहुन सक्छन्, ध्यान दिनुहोला। माया प्रेममा सामान्य मनमुटाव तथा पति पत्नीबीच अविश्वास बढ्न सक्छ। यात्रा गर्दा ध्यान दिनुहोला। विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा बिग्रन सक्छ, ध्यान दिनुहोला।
वृष राशि,
वृष राशि हुनेहरूको लागि थोरै बोलेर प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। व्यापार व्यवसायमा थोरै समय दिनादिन मनज्ञ आम्दानी हुनेछ। माया प्रेममा समीप्यता बढेर जानेछ भने पति पत्नीबीच मायाको डोरो कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तहरूबीचको सम्बन्ध सौहार्दपूर्ण रहनेछ भने तपाईलाई राम्रा काम हुने हुनाले सम्मान प्राप्त हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि विशिष्ट व्यक्तिहरूको भेटघाटले नयाँ योजनाहरू बनाउन सहयोग पुग्नेछ। रोकिएर बसेका तथा पुराना कामहरू हल भएर जाने योग रहेको छ। विलासी तथा सुन्दर वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्र पङ्क्तिमा तपाईको नाम आउनेछ। राजनीतिक तथा समाजसेवामा समय दिनेहरूका लागि समय उत्तम रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि स्वास्थ्यमा समस्या आउने तथा औषधि उपचार खर्च बढेर जानेछ। शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ भने मनोबल कमजोर हुनाले बाहिरी तत्त्वहरूले प्रलोभन देखाएर फसाउन सक्छन्, ध्यान दिनुहोला। आफन्त तथा अग्रजहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। पढाइ लेखाइ तपाई आफ्नै कारणले कमजोर रहनेछ। लामो दूरीको विदेश यात्राको योग रहेको छ भने विदेशमा उत्पादित सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि प्राकृतिक स्रोत तथा साधनको कारोबारबाट मनज्ञ आम्दानी हुनेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। दाजुभाइ तथा आफन्तहरूबाट भने जस्तै सहयोग प्राप्त हुनाले काम गर्न थप सहज हुनेछ। माया प्रेममा सामिप्यता बढेर जाने तथा पति पत्नी बीचको सम्बन्ध झन कसिलो भएर जानेछ। अध्ययनमा प्रगति गर्न सकिने हुनाले गुरुवर्गहरू खुसी हुनेछन्। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लाग्ने योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि सरकारी कामकाजमा ढिला सुस्ती हुने योग रहेको छ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। कामहरू समयमा सम्पन्न नहुँदा दैनिक प्रभावित हुनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने हुँदा कामहरू बिग्रने अधिक सम्भावना रहेको छ। आफन्तहरू टाढिने तथा पति पत्नीबीच घर सल्लाह नमिल्न सक्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रबल सम्भावना रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रका भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न हुनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। धर्म तथा संस्कृतिको बचाउमा समय खर्चिनु पर्ने हुन सक्छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले ठूलो काम बन्नेछ। समाजसेवामा मन जाने तथा मान सम्मानमा वृद्धि हुने योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि बैंक तथा वित्तीय संस्थामा गरिरहेको लगानीबाट सन्तोषजनक कमाई हुनेछ। व्यापार व्यवसायमा समय लगानी गरे अनुसार नतिजा नआउने हुनाले मन खिन्न हुनेछ। माइती तथा चेलीबीचको सम्बन्ध बिग्रन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले खानपानमा ध्यान दिनुहोला। पढाइ लेखाइमा अलि बढी मेहनत गरे नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। विलासी वस्तुको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आर्थिक तथा बौद्धिक क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ। जीवनसाथीसँग लामो दूरीको रमाइलो यात्राको तय हुनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न सकिने हुँदा आर्थिक क्षेत्र सबल हुनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले सकारात्मक नतिजा हात लाग्नेछ। विभिन्न भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रन सक्छ, ध्यान दिनुहोला। खराब सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातबाट जानेछ। दाम्पत्य जीवनमा सामान्य घटबढ आउनेछ भने माया प्रेममा धोका हुन सक्छ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ।
कुम्भ राशि
कुम्भ राशि हुनेहरूका लागि शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने अध्ययनमा प्रगति हुनुका साथै आफ्नो ज्ञान प्रयोग गरी नयाँ काम गर्न सकिनेछ। क्षमता प्रयोग गरी स्वरोजगार बन्न सकिनेछ। छुट्टिएका प्रेम सम्बन्ध पुनः सुचारू हुने अधिक सम्भावना रहेको छ। आय आर्जनका नयाँ स्रोत थपिनेछन् भने पनज्ञ धन सङ्ग्रह गर्न सकिनेछ। सन्तान तथा छोराछोरीको प्रगतिमा रमाउने समय रहेको छ तथा वंशवृद्धिको योग रहेको छ।
र अन्तमा मीन राशि।
मीन राशि हुनेहरूका लागि राजनीति तथा समाजसेवामा जनताको भने जस्तो समर्थन पाइने तथा मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। विद्यार्थीहरूले पढाइमा राम्रो प्रगति गरी नतिजा आफ्नो हातमा पार्न सक्नेछन्। घर जग्गा तथा पशु चौपायाको व्यवसाय फस्टाएर जानेछ। माया प्रेममा आफ्नो मन मिल्ने मायालुलाई समय दिन नसक्दा सामान्य मनमुटाव सिर्जना हुनेछ। तपाईको दिन शुभ रहोस्।
यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। उहाँको फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुरखबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।